त्यस्तै हो, पहिला जस्तो थियो त्यस्तै हो। पहिला पनि अब सार्वजनिक यातायातमा अब यातायात के अरे गर्दा अब पहिला जस्तो अब सहज छैन। पहिला पनि त्यस्तै हो, अहिले पनि त्यस्तै हो। परिवर्तन केही छैन। अब सिटभन्दा बढी अब यात्रुहरू हालेकै हुन्छ अझै पनि।
प्राइसको कुरो चाहिँ अब कहाँबाट चढायो भन्छ, यहाँबाट चढायो भनेपछि त्यही अनुसारले शुल्क लिन्छ। स्टेसनहरू रोकिने ठाउँमा उनीहरू रोकिन्छन्। अब त्यस्तै अन्त अन्त चाहिँ त्यस्तै ठाउँ छ भने उनीहरू आधा घन्टासम्म रोकेर बस्छन्। म अहिले त्यस्तैमा परेँ। म केएमसीबाट आउँदै थिएँ, एउटा गाडी बस फेला पऱ्यो, आधा घन्टासम्म एक ठाउँमा रोक्यो, त्यस्तो पनि रहेछ। बिहान जाँदाखेरि चाहिँ सार्वजनिक यातायात एकदमै गाह्रो हो, बिहान जाँदा चाहिँ ठिकै थियो, अहिले फर्किँदाखेरि चाहिँ अब त्यस्तै अलिकता लेट गर्यो।
सजिलो आनन्द भएछ अहिले यातायातमा। भाडा भनेको त अब उहाँहरूको लाग्ने त लिनै पर्यो होइन, ठिकै छ। कोही नदिनेहरू छ, कोही किचकिच किचकिच गरिरहेछ भाडामा है। त्यस्तो किचकिच गर्ने त्यस्तो खालको राम्रो होइन, होइन त? यस्तो सुविस्ता दिनुभएको छ, यस्तो आनन्द दिएछ होइन, त्यो पो हेर्नुपर्छ त होइन। भाडामा किचकिच गरेको त त्यो राम्रो होइन नि। अब उहाँहरूको लागेको त लिनै पर्यो नि।
पहिला पहिला चाहिँ अलिक गाह्रो थियो, अहिले त अब साझा नि चल्छ हाम्रो। गोदावरीतिर जान ओर्न आउन, हामी आउने भनेको यहीँ हो, गोदावरीतिरबाट यहाँ आउने उहाँ जाने, माइकहरू चलिरहेको छ, त्यस्तो धेरै गाह्रो छैन। पहिला पोहोरतिर यो कोरोनातिर जस्तै लकडाउनको बेला त्यो उसतिर चाहिँ अलिक तैसक मैसक गर्थे, अहिले त त्यस्तो छैन।
हामीलाई त अहिलेसम्म त राम्रै छ, त्यस्तो गाह्रो चाहिँ छैन। जुन गाडी पनि जान्छ ठिक छ, चित्त बुझ्दो छ हाम्रो, धेरै पनि होइन थोरै पनि होइन, ठिक्क।
सहजै छ, त्यति समस्या भएको छैन। भाडा दरको कुरो खै अहिले म त काँडाघारी बस्छु, यहाँ अहिले हस्पिटल आएको, ठिकै छ, अब चलिराखेकै भाडा लिइराखेका छन्।